Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
Paramount Gems.
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी स्थानीय तहको निर्वाचनको बारेमा विशेष खुलासा गर्दैछौँ। हाम्रो देशमा स्थानीय तहको निर्वाचन हुँदैछ वैशाख 30 गते। सबै नेपाली जनताको ध्यान निर्वाचनतिर, स्थानीय सरकारतिर र उम्मेदवारहरूको ध्यान जनतातिर छ। अब जनताले के गर्छन्, जनता आफ्नो पक्षमा उतार्नको लागि देशभरि नेताहरूको दौडा पनि व्यापक रूपमा भएको छ, तीव्र रूपमा अगाडि बढेको छ। देश दौडा नेताहरू यतिखेर देशव्यापी आफ्नो चुनावी सभामा रणनीति बनाउँदै आफ्ना अभिव्यक्तिहरू दिँदै हुनुहुन्छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। तपाईँहरू सबैलाई थाहा छ, अहिलेको अवस्थाको कुरा गर्दाखेरि पाँच दलीय गठबन्धनका शीर्ष नेताहरूले जसरी सभालाई सम्बोधन गर्दै भनेका छन्, अहिलेको अवस्थामा यो गठबन्धन आवश्यक छ, यो गठबन्धन लोकतन्त्रको लागि हो भनेर उनीहरूले दुहाई दिइरहेका छन् भने केपी शर्मा ओलीले भन्नुभएको छ यो गठबन्धन काम छैन, यो गठबन्धनको औचित्य छैन, निर्वाचनपछि यो गठबन्धन भत्ताभुङ्ग हुन्छ, टुटफुट हुन्छ भनेर केपी शर्मा ओलीले आज पनि बताउनु भएको छ र गठबन्धनप्रति उहाँको कटाक्ष छ। तर आज प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्ट रूपमा भन्नुभएको छ पाँच दलीय गठबन्धन आजको आवश्यकता हो र नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनको लागि अन्य दलहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। उनीहरू उदार भएर कङ्ग्रेसलाई नेतृत्व दिएको कारणले गर्दाखेरि यो पाँच दलीय गठबन्धन अब एक भएर अगाडि बढ्नुको विकल्प छैन, गठबन्धनलाई बलियो बनाउनु पर्छ भनेर प्रधानमन्त्रीको भनाइ छ, प्रचण्डको भनाइ छ। प्रचण्डले के भन्नुभएको छ भन्दा गठबन्धन अब कसैले पनि टुटाउन सक्दैन, तर यहाँ प्रतिगामी चलखेल भइरहेको छ। गठबन्धनलाई टुटफुट गर्नको लागि, गठबन्धनलाई भत्ताभुङ्ग पार्नको लागि विदेशी स्वदेशी शक्तिहरू लागेको प्रचण्डको खुलासा। हामी यसबारेमा पनि आज चर्चा गर्न चाहन्छौँ। देशव्यापी उनीहरूले विभिन्न महत्त्वपूर्ण सहरमा गएर सम्बोधन गरिरहँदाखेरि जनताको बारेमा उनीहरूले कति बोलेका छन्, विकासको बारेमा, आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउने बारेमा उनीहरू किन बोल्दैनन्, खालि गठबन्धनको बारेमा मात्रै र एमाले खालि एमालेको कुरा मात्रै किन गरिरहन्छन् नेताहरूको कुरा गर्दाखेरि? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। जनताको कुरा गर्नुहोस्, जनताको समस्याको कुरा गर्नुहोस्, जनताको पीडाको कुरा गर्नुहोस्। जनता कति आज डरलाग्दो अवस्थामा छन्, आर्थिक रूपमा हाम्रो देशमा कस्तो समस्या छ तपाईँहरूलाई थाहा छ। शीर्ष नेताहरू तपाईँहरू सम्बोधन गर्नुहुन्छ आफ्नै लागि, गठबन्धनको लागि। एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि एमालेकै लागि कुरा गर्नुहुन्छ, देशको लागि कुरा गर्नुहोस्, समग्र रूपमा विकासको कुरा गर्नुहोस्, आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउने कुरा गर्नुहोस्, भ्रष्टाचार अन्त्यको कुरा गर्नुहोस्, सुशासनको कुरा गर्नुहोस्, सडक बत्ती बिजुली सबै आजको आवश्यकता हो, टेलिफोन सबैको कुरा गर्नुहोस्, तपाईँहरूले जनताको कुरा गर्नुहोस्। मेरो आग्रह छ तपाईँहरूलाई, किन हाम्रो देशमा पूर्वाधारमा हामीले फड्को मार्न सकेनौँ जसरी मार्नु पर्थ्यो? किन सडकहरू राम्रो चिल्लो बन्न सकेन? भ्रष्टाचार अन्त्यको लागि हामीले किन सङ्कल्प गर्न सकेनौँ? भ्रष्टाचार अन्त्य गर्नको लागि किन हामीले आज सहमति गर्न सकेनौँ? राष्ट्रिय सहमति किन भएन हाम्रो देशमा? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। यतिखेर गाउँघरमा जताततै खुसियाली छ, तामझाम छ, उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त हुन थालेका छन्। दिन रात 18 घन्टा 20 घन्टा उम्मेदवारहरू खटिरहेका छन् र भनिरहेका छन् यसपटक फेरि पनि हामीलाई जिताउनुहोस्, यसपटक मलाई जिताउनुहोस्, म नयाँ अनुहार छु, म काम गर्छु र देशको मुहार परिवर्तन गर्छु। स्थानीय सरकारको अहिलेको आवश्यकतामाथि हामीले जसरी छलफल गरिरहेका छौँ, स्थानीय सरकार अत्यन्त प्रभावकारी हुनैपर्छ। स्थानीय सरकार प्रभावकारी भयो भने देशमा विकास हुन्छ। त्यसैले यतिखेर जनताका लागि अवसर पनि छ, चुनौती पनि छ। मेरो आग्रह छ जनतालाई, तपाईँले यसपटक मतदान गर्नु अघि सोच्नै पर्छ, आफ्नो अधिकार प्रयोग गर्नु अघि राम्रो मान्छे, सक्षम मान्छे, योग्य मान्छे, जनप्रिय मान्छे, इमान्दार मान्छेलाई तपाईँले चयन गर्नै पर्छ। मेरो आग्रह छ, किनभने देशमा यतिखेर निर्वाचनको माहौल जसरी बढेको छ, जनताहरू जसरी उत्साहित भएका छन्, खुसियालीका साथ उनीहरूले चाहिँ यसपटक स्वागत पनि गरेका छन् उम्मेदवारहरूलाई, उनीहरूले गुनासो पनि गरेका छन्, आफ्ना कमी कमजोरी पनि हटाउन उनीहरूले आग्रह गरेका छन्। त्यसैले जनताहरू यति धेरै सचेत भइसके, जनताहरूमा यति ठुलो जनचेतना आइसक्यो, अब नेताहरूले झुटो कुरा बोल्दाखेरि जनताहरूले पत्याउँदैनन्। त्यसैले नेताहरूले गर्न सक्ने कुरा मात्रै बोल्नुहोस् र जनतालाई आश्वस्त पार्नुहोस्। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। निर्वाचनको कुरा गरिरहँदाखेरि निर्वाचन आयोगले भनेको छ, जथाभावी अभिव्यक्ति नदिनुहोस्, शिष्ट हुनुहोस्, आचार संहिता पूर्ण रूपमा कार्यान्वयन गर्नुहोस्। निर्वाचन आयोगले बारम्बार भनेको छ, विभिन्न दलका शीर्ष नेताहरूलाई स्पष्टीकरण लिइरहेको छ, पत्र काटिरहेको छ। नेताहरूले जवाब अझै पनि दिएका छैनन्। किन दिएका छैनन्? त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले आज हामी यो देशको अहिलेको निर्वाचनको महासङ्ग्राममा उम्मेदवारहरू के भन्नुहुन्छ, उम्मेदवारहरूको दृष्टिकोण के छ, जनता साँच्चीकै उम्मेदवारहरूको एजेन्डाप्रति सन्तुष्ट छन् त, उनीहरूले ल्याएका प्रतिज्ञा घोषणापत्रले जनताहरूलाई साँच्चीकै केही राहत दिन सकेको छ त, जनताहरूलाई आफ्नो पक्षमा तान्नको लागि सफलता प्राप्त भएको छ त? म केही समयको विश्रामपछि यो निर्वाचनको महासङ्ग्रामको बारेमा चर्चा गर्नको लागि, बहस गर्नको लागि आउनेछु। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छन् कार्यक्रम लगातार हेरिरहनुहोस्। आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। सबैको ध्यान स्थानीयताको निर्वाचनतिर छ र स्थानीयताको निर्वाचनमा यसपटक कुन दलले बाजी मार्ला, को होला विजेता, आज हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। हाम्रो बीचमा यतिखेर तीनजना व्यक्तित्व हुनुहुन्छ, काठमाडौँ महानगरपालिकाका दुईजना मेयरका उम्मेदवार र एकजना सङ्घीयता विज्ञ। यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। निमकान्त पाण्डेजी, रुद्र शर्माजी र बास्कोटाजी, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
जित्न सक्नुहुन्छ चुनाव यसपटक?
हजुर, म त रेसमा हिँडेपछि जित्ने लक्ष्य राखेर हिँडिराखेको छु।
आधार के तपाईँले जित्ने, मलाई बताउनुहोस्। 1 2 3।
हामीले उठाएका जुन मुद्दा छन्, भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह र सुशासन, र हामीले सेवाको होम डेलिभरी, आजसम्म चाहिँ खेलवाडको भ्रष्टाचारको होम डेलिभरी भयो। हामीले दिन चाहेको चाहिँ सेवाको होम डेलिभरी हो, एक नम्बर। दुई नम्बर, हामीले यो फोहोर व्यवस्थापन लगायत काठमाडौँ महानगरलाई व्यवस्थित सहरमा रूपान्तरण गर्न चाहिराखेका छौँ। त्यो एजेन्डाको आधारमा महानगरवासीले भोट गर्नुहुन्छ।
समीक्षाजीलाई जनताले भोट गर्नु अघि त सोध्छ नि त होइन? तपाईँले मेयर भइसकेपछि तपाईँसँग गुरु योजना हुनु पर्यो, भिजन हुनु पर्यो, टिम हुनु पर्यो, सङ्कल्प हुनु पर्यो।
हजुर हजुर, हामीसित
त्यसै जनताले मतदान त गर्दैन नि समीक्षाजी।
सबैभन्दा ठुलो जनताले आजसम्म भ्रष्ट दलका नेताहरूलाई पनि मतदान गरेको छ र यसपटक
होइन, हाम्रो देशमा को को भ्रष्टाचारी नेताको रूपमा हुनुहुन्छ बताउनुहोस्, एक दुईजना, ल नाम भन्नुहोस् तपाईँलाई।
नामै भन्नुपर्दाखेरि तपाईँले जस्तो कुनै दलको नेताले खुलेआम रूपमा मैले निर्वाचन आयोगले भनेको ठाउँमा 3 करोड र 8 करोड या 6 करोडको विवरण थियो, मैले 25 लाखको झुटो विवरण बुझाएको छु भन्ने नेतालाई ताली बजाउने, अब त्यो भ्रष्टाचार भन्ने कि नभन्ने, तपाईँ झुट बोलिरहेको नेतालाई पत्ताइरहनु भएको छ।
को को त
हामीले गर्ने, म झुट बोलिरहेको छैन।
नेताहरू सबै झुट बोल्छन्, तपाईँ पनि झुट बोलिरहनु भएको छ समीक्षाजी।
हामीले जुन यो प्रतिबद्धता पत्रमा लेखेका छौँ नि,
त्यो प्रति त पत्र कार्यान्वयन गर्न गाह्रो छ।
होइन, गरेर देखाउँछौँ। एकचोटि हामीलाई मौका दिनुहोस्, ठाउँमा पुर्याउँछौँ। हामीले डेलिभरीका इस्यु उठाएका छौँ। हामीले उठाउने इस्यु भनेको सेवाको होम डेलिभरी हो। मौकै नपाई त हामीले बोल्ने मात्र हो।
सबैले डेलिभरीको कुरा गरेका छन्, तपाईँले मात्रै होइन समीक्षाजी।
अनि तर लागु भयो त, लागु भयो त। सबैले डेलिभरीको कुरा गरेर पद जितिसके पछाडि 5 वर्षसम्म के भयो? यो 25-30 वर्षमा को को थियो महानगरमा, उहाँहरूले के गर्नुभयो भन्ने महत्त्वपूर्ण कुरा हो नि त। भनेपछि उहाँहरूले डेलिभरी दिने ठाउँमा पुगेर डेलिभरी दिनु भएन।
भन्न सजिलो छ, काम गर्न गाह्रो छ।
यो 5 वर्षमा मैले राजनीतिलाई ओपन युनिभर्सिटीको तर्फमा लिएँ। हामीले पार्टीमा विभिन्न उतार चढाव फेस गर्यौँ, त्यसले एउटा निखारिएर यो सबै उतार चढाव झेल्ने सक्ने क्षमता भएर म यो राजनीतिमा आएको छु।
निमकान्त पाण्डेजी, तपाईँ पत्रकार मान्छे, किन राजनीतिमा आउनुभयो, किन मेयरको उम्मेदवार बन्नु, मलाई बताउनुहोस् त।
किन होला भन्ने कुरो तपाईँलाई जानकारी छ।
होइन, तपाईँले भन्नुपर्छ है निमिकान्त पाण्डेजी, तपाईँसँग के छ भिजन भन्नुहोस् अब।
म भन्छु, पक्कै भन्छु म, तर यो किन आयो होला भन्ने कुरा तपाईँलाई चाहिँ जानकारी छ। जानकारी हुँदाहुँदै पनि तपाईँले सोध्नुभयो, त्यसकारण
होइन, मेरो प्रश्न चाहिँ तपाईँलाई आज छ नि जनताले थाहा पाउनु पऱ्यो क्या, पत्रकार राजनीतिमा
म भन्दैछु पत्रकार राजनीतिमा किन आयो भन्ने कुराको सर्वप्रथम पत्रकारिता आजको पत्रकारिता होइन, मेरो 42 वर्ष बित्यो। विद्यार्थीकालदेखि नै म पत्रकार हो। सुरुमा पत्रकारितामा प्रवेश गर्दाखेरि मैले केही रूपमा त्यो बेलाको पञ्चायती व्यवस्थाको भण्डाफोर गर्न सकियोस्, त्यो बेला अरू माध्यम थिएन, राजनीतिक नेताहरूको आवाज जनताको बीचमा पुर्याउने माध्यम पत्रकारिता थियो। पत्रकारिताको माध्यमबाट राजनीति गरियो भनौँ अथवा मिसन पत्रकारिता गरियो त्यो बेला।
तपाईँ मिसन पत्रकारिता गर्ने व्यक्ति, अहिले काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार, जनमत छ, जनताले तपाईँलाई विश्वास गर्छ,
नै जनताले विश्वास गर्ने नगर्ने भन्ने कुरा मैले आजभोलि घर दैलो कार्यक्रम गरिराखेका बेला मलाई एउटा बडा गजबको अनुभूति के भइरहेछ भने जनतामा राजनीतिक दलहरूप्रति व्यापक घृणा छ।
तपाईँसँग एजेन्डा पनि हुनु पर्यो, सङ्कल्प हुनु पर्यो।
किन घृणा भयो?
दलीय व्यवस्थामा राजनीतिक दलप्रति घृणा हुन्छ र भने
किन भयो? यो राजनीतिक दलका नेताहरूले आत्मसमीक्षा गर्ने कुरा हो।
तपाईँ पनि राजनीतिक दलको व्यक्ति हो नि त निमिकान्त पाण्डे,
अब म राजनीतिक दलको व्यक्ति छैन, अहिले त स्वतन्त्र छु।
किन हुनुहुन्न तपाईँ? नेतृत्व चन्द विप्लवको पार्टीबाट तपाईँ उम्मेदवारी दिइरहनु भएको छ,
उम्मेदवारी मैले नेत्रविक्रम चन्दको पार्टीबाट दिया होइन, मैले स्वतन्त्र उम्मेदवारी दिएको छु।
तर पनि पार्टीले तपाईँलाई समर्थन गरेको छ नि, त्यो कुरा मान्नुहुन्छ नि?
मेरो उम्मेदवारी म भन्छु हो, निश्चित होइन,
किनभने नेत्रविक्रम चन्दको पार्टीले छ नि ढिलो गरी निर्वाचन आयोगमा प्रक्रिया सुरु गरेका कारणले गर्दाखेरि वैधानिकता पाएन।
निसन्देह नेत्रविक्रम,
आज तपाईँ विप्लवको पार्टीको मान्छे अनि स्वतन्त्र भन्न मिल्छ भने मेरो प्रश्न त्यहाँनिर हो नि त,
मलाई पनि मेरो उत्तर पुरा गर्न दिनुहोस् न पहिले। नेत्रविक्रम चन्दको पार्टीले मलाई समर्थन गर्यो, मेरा एजेन्डाहरू मन परायो उसले, मेरा एजेन्डाहरू स्पष्ट छन्। नगरपालिकामा मैले के गर्ने हो,
के गर्ने त नगरपालिकामा तपाईँले? 1 2 3
मैले सुरुमा त मैले के भनेको छु भने मेरो प्रतिबद्धता के हो भनेपछि काठमाडौँ महानगरपालिकामा यदि म विजयी भएँ, काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्न पुगेँ भने पहिलो काम मेरो हुनेछ विगत 5 वर्षदेखि लिएर अझै 3-4 कार्यकालसम्मका त्यहाँका नेतृत्वदायी व्यक्तित्वहरूले गरेका भ्रष्टाचारजन्य कामहरूको छानबिन गर्नको निम्ति छानबिन आयोग गठन गर्छु म पहिला।
भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
निश्चित रूपमा म भन्दैछु, चालु आर्थिक वर्षको महानगरपालिकाको बजेट कति छ तपाईँलाई थाहा छ? 17 अरब रुपियाँ छ। त्यो कहाँ के गरेर खर्च गरियो? किन एउटा सार्वजनिक शौचालय बनाउन सकिएन? किन महानगरपालिकाभित्र जनताले सडकमा हिँड्दाखेरि पिउने पानीको व्यवस्था हुन सकेन? यो खोजी गर्छु म पहिला।
अनि तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, मेयरको रूपमा काम गर्नेहरू भ्रष्ट भए त विगतमा
भ्रष्ट निसन्देह रूपमा छन्, अन्यथा किन केही हुन नै व्यक्तिहरूको त्यसरी नाम किटानी गरेर यो व्यक्तिले
को को भए? होइन, नाम बताउनुहोस् तपाईँ। होइन, तपाईँले भन्नुभयो नि त 4 कार्यकाल, 5 कार्यकाल, 2 कार्यकाल अथवा 5 वर्ष, 10 वर्ष जसले काठमाडौँ महानगरपालिकामा काम गरे सबैको म भण्डाफोर गर्छु भन्नुभयो तपाईँ।
छर्लङ्ग छ ऋषिजी, छर्लङ्ग छ ऋषिजी।
भन्नुहोस् को हो त व्यक्ति, त्यो आधार दिनुहोस् न तपाईँ।
जो जो व्यक्तिहरूले काठमाडौँ महानगरपालिकाको नेतृत्व गर्न पुगे उनीहरूको जिम्मेवारी हो। काठमाडौँ महानगरवासीहरूलाई मैले भनिहालेँ, सार्वजनिक शौचालयको व्यवस्था किन गर्न सकेनन्? 17 अर्ब रुपियाँ खर्च गरे, विगत वर्षको बजेट थियो 16 अर्ब, कहाँ गयो त्यो बजेट?
मलाई एकजनाको नाम भन्नुहोस् न निमिकान्त पाण्डेजी, को हो भ्रष्टाचारी?
त्यो त प्रष्ट रूपमा तपाईँको 5 वर्षको कार्यकाल बिताएका केशव स्थापितलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नै पत्र काटिसकेका छ त।
तपाईँ भन्न सक्नुहुन्छ? कहाँ छ पत्ता देखाउनुहोस्।
गोर्खापत्रमा प्रकाशित भएको पत्र पनि तपाईँलाई थाहा छैन?
अख्तियारले पत्र काटिसक्यो केशव स्थापितलाई,
बाकाइदा काट्या हो, आज होइन, धेरै पहिलेको कुरा हो, धेरै पहिले।
अनि पहिलो कुरा तपाईँ अहिले आएर किन उठान गर्नु?
अहिले यो चुनावको बेलामा हो।
चुनावी स्टन्ट भयो नि तपाईँको त, राजनीतिक।
भ्रष्टाचारी चुङ्गी करमा 3 करोड रुपियाँ घोटाला गरेको भनेर अख्तियारले पत्र काट्या छ। त्यसपछिका भन्दैछु म, त्यसपछिका महानगरपालिकाको नेतृत्व गर्ने व्यक्तिले काठमाडौँ महानगरपालिकाको बजेट त सिद्ध्याए, तर त्यो बजेट सिद्ध्याएर काठमाडौँ महानगरवासीहरूलाई के दिए? मुख्य प्रश्न यो हो।
त्यसो भए रुद्र शर्माजी, तपाईँ संहिता विज्ञ होइन, देख्नुभयो नि कन्तव्यजोग अवस्था संहिताको, भ्रष्टाचार भ्रष्टाचार, कुशासन, जनताले कुनै सुविधा पाएको छैनन्, अनि तपाईँ संहिताको वकालत गर्नुहुन्छ। हेर्नुहोस् त गन्तव्य।
अब ऋषिजी यसमा मलाई सोधिहाल्नुभयो, म दुईवटा एउटा सकारात्मक कुराबाट म सुरु गरौँ।
मैले स्थानीय सरकारको कुरा गरेको
सकारात्मक कुराबाट म के सुरु गरौँ भनेदेखि यो चुनाव, यो दोस्रोचोटि यो हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो संविधान अन्तर्गत दोस्रो चुनाव यो स्थानीय तहको भइरहेछ। यसबाट मलाई बडो खुसी केमा लागेको छ भन्नुहुन्छ भने यो चुनावपछि नेपालका सबै राजनीतिक पार्टीहरू, सबै राजनीतिक फोर्सहरू अब संविधान अन्तर्गत आए। पहिला जति बेला संविधान आएको थियो 72 सालमा, मेरो दृष्टिकोण उहाँहरूकोभन्दा अलिक फरक छ। किन फरक छ भन्नुहुन्छ भने उहाँहरूले चुनाव जित्नु होला, मलाई चुनाव जित्नु छैन, म मेयरको क्यान्डिडेट होइन। त्यस कारणले म as a defender of constitution, म संहिताको रक्षकको हिसाब
होइन, तपाईँ संविधानको बारेमा बोल्नुहोस्, संहिताको बारेमा बोल्नुहोस्, तर वास्तविकता बोल्नुहोस् क्या।
वास्तविकता बोल्दैछु। हेर्नुहोस्, वास्तविकता के भयो?
किन तपाईँले पनि संहिता आज असफल भयो भनेर भन्न सक्ने अवस्थामा आफूलाई पुर्याउनु पर्यो।
छैन छैन छैन, त्यो
संहिताको आज कुरूप आइसक्यो बाहिर।
होइन। संघीयता असफल भएको भए उहाँहरू किन संघीयतामा अहिले चाहिँ चुनाव गर्नु लड्नुहुन्थ्यो? यही उदाहरण छ नि। त्यस कारण त्यस्तो कुरा नगर्नुहोस्, तपाईँको पनि केही रेस्पोन्सिबिलिटी छ। त्यस कारणले म तपाईँलाई म दुईवटा सुन्नु,
होइन, संहिता महँगो भयो, संहिताले देशमा भ्रष्टाचार बढायो, संहिताले छ नि धेरै जनताहरूलाई छ नि मारमा पार्यो, नेताहरू बनायो, मन्त्रीहरू बनायो, त्यही हो त संहिता भनेको।
यही संहिता भनेको यही हो। संहिता भनेको सरकार, संहिता भनेको सरकारै सरकार हो।
सरकारै सरकार हो त संहिता भनेको। 753 सरकार छ हाम्रो देशमा, अनि जनताले के पाए मलाई बताउनुहोस्?
जनताले धेरै कुरा पाए। तपाईँको जनताले के पाए?
के पाए संहितामा जनताले? भ्रष्टाचार पायो, कुशासन पायो, काठमाडौँ सहर दुर्गन्धित भयो, जवाबदेहिता खोइ नेताको।
भ्रष्ट होइन होइन होइन, त्यो होइन, होइन त्यो अनि संहिताले तपाईँलाई दुर्गन्धी बनाएको होइन। म तपाईँलाई भन्दै थिएँ, म तपाईँलाई दुईवटा कुरा पहिला भन्छु, त्यसपछि तपाईँकोमा आउँछु। पहिलो कुरा के भन्नुहुन्छ ऋषिजी भन्दाखेरि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यो संविधान, यो चुनावपछि सबै राजनीतिक शक्तिहरू संविधान अन्तर्गत आए। सङ्घीयताको उपलब्धि त्यो भन्नुहोस् तपाईँले। अब संविधान बाहिर कुनै पनि शक्ति छैन। अब त्यो एउटा कुरो भयो। अर्को कुरो, अर्को तपाईँ एउटा पत्रकारको हैसियतले पनि तपाईँको रेस्पोन्सिबिलिटी छ ऋषिजी। अब मेरो दायाँपट्टि सुन्नु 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 सुन्नुहोस् न,
मेरो उत्तरदायित्व र जिम्मेवारीको बारेमा तपाईँले भन्नु पर्दैन रुद्रजी, मेरो प्रश्न तपाईँलाई हो क्या, तपाईँ आफू जवाबदेहिता हुनुहोस्।
सुन्नु, मलाई भन्दैछु न, मेरो दायाँपट्टि एउटा पोलिटिकल पार्टीको मेयरको क्यान्डिडेट हुनुहुन्छ, उहाँको पोलिटिकल पार्टीले संघीयता खारेजीको माग गरेको छ है। मेरो बायाँपट्टि एउटा पोलिटिकल पार्टीकोमा सद्भाव राख्ने नजिकको एकजना उम्मेदवार हुनुहुन्छ, उहाँको पार्टीले सायद जनवादी केन्द्रीयतामा विश्वास गर्ला। अब तपाईँ भन्दै हुनुहुन्थ्यो केशव विश्वास आउँदै हुनुहुन्छ, उहाँको पार्टीले पनि जनवादी केन्द्रीयतामा स्थापित राख। त्यस कारणले के भने सङ्घीयतामा तपाईँले भने अघि भने बमोजिमको मिनिमम यो चाहिँ सङ्घीयतामा तपाईँ जनताको अपेक्षा पुरा नगर्नु हो भने न्यूनतम राजनीतिक इमान्दारिता, मिनिमम पोलिटिकल अनेस्टी त हुनु पऱ्यो नि। जसले चाहिँ नि सङ्घीयताको खारेजी भन्छ, सङ्घीयताको खारेजी भन्ने हो भने यो स्थानीय चुनावमा किन भाग लिने? सङ्घीयताको खारेजीकै माग लिएर गयो भने त्यो त एउटा पोलिटिकल एजेन्डा हुने भयो नि।
समीक्षाजी, तपाईँ संहिताको खारेजको पक्षमा हुनुहुन्छ जस्तो रुद्रजीले भन्नुभयो, तपाईँहरू किन चुनावमा जानुभयो त्यहाँबाट सुरु गरौँ।
त्यस कारणले गर्दाखेरि यो चाहिँ न्यूनतम राजनीतिक एजेन्डा भएन।
हामीले भनेको के हो भन्दाखेरि सङ्घीयता खारेजी, स्थानीय निकायलाई पुनर्संरचना र अझै सुदृढीकरण गर्नु पर्यो भन्ने चाहिँ हाम्रो एजेन्डा हो।
तर तपाईँको पार्टीको लाइन भनेको त संहिता विरोधी हो नि त।
बिचको जुन प्रदेश छ नि, होइन, सङ्घीयता विरोधी भनेर यसलाई त्यसरी हामीले सबै पावर सेन्ट्रलाइज गर्न खोजेको भनेर बुझ्नु भएन।
आज
हामीले भनेको चाहिँ अहिले तीन तहको सरकार छ, तीन तहमा प्रदेश सरकारलाई चाहिँ खारेज गरेर स्थानीय निकायलाई अझ चुस्त दुरुस्त र हामीले जुन गफ गर्छौँ नि, के भन्छ अरे, घर घरमा गाउँ गाउँमा सिंहदरबार पुर्याउने, त्यसलाई अझै डेलिभरीका मुद्दा लिएर सर्भिसको होम डेलिभरी चाहिँ घर घरमा पुग्यो भने मात्र सिंहदरबार घर घरमा पुग्छ।
तपाईँको पनि डबल स्ट्यान्ड देखियो नि, किनभने संहिता विरोधी पनि तपाईँ होइन, त्यसो भए संहिताको पक्षधारी हो तपाईँ।
अनि डबल स्ट्यान्ड छैन। सङ्घीयताको पक्षधरी भन्दा पनि हामीले लिएको स्ट्यान्ड होइन, डेलिभरीको स्थानीय निकायलाई चाहिँ पुनर्संरचना गरेर अझै सुदृढीकरण गर्ने, बिचको जुन प्रदेश छ प्रदेशलाई चाहिँ खारेज गर्ने भन्ने हाम्रो क्लियर छ यसमा।
डेलिभरीको कुरा गर्दा स्थानीय सरकार प्रभावकारी हुनु पर्यो,
र यसलाई चाहिँ सङ्घीयता विरोधी भन्नु भएन, सङ्घीयता प्रदेश खारेजीको मुद्दा हो हाम्रो।
प्रदेश खारेजी आवश्यक छ रुद्रजी?
ऋषिजी जनता जान्न चाहन्छन्, तपाईँ यहाँ आज प्रश्न पार्नुहोस्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अन्तर्गत तीन तहको सरकारमध्ये तल्लो तहको सरकारको चुनाव भइरहेको छ। त्यो तहको सरकारको चुनाव हुँदा त्यो सङ्घीयता अन्तर्गतको चुनाव हो कि होइन? त्यस कारण सङ्घीयताको खारेजी यदि गर्ने हो भने तपाईँले चाहिँ नि सङ्घीयताको विभिन्न मोडालिटी होलान्, विभिन्न स्वरूप होलान्, प्रदेश सरकार खारेज होला नहोला, तर जनतामा यो लेभलको चाहिँ नि बेइमानी र चाहिँ नि यो चाहिँ नि पोलिटिकल डिसअनेस्टी र फ्रड अन the constitution हो। यो यति धेरै गर्नु हुँदैन क्या। राजनीति गर्ने धेरै ठाउँहरू छन्, राजनीति गर्ने धेरै ठाउँहरू छन्, तर यो लेभलको बेइमानी गरेर राजनीति गर्न आवश्यक छैन।
राजनीतिक पार्टी जिम्मेवार हुनुपर्छ, डेमोक्रेटिक पार्टी। समीक्षाजीको तर्कसँग तपाईँको सहमति छ कि विमति छ? उहाँले भन्नुभयो संहिता प्रदेश सरकार खारेज हुनुपर्छ।
अब महानगरपालिकाको निर्वाचन सन्दर्भमा हामी बहसमा उपस्थित भएका छौँ। मलाई लाग्छ अब तपाईँको प्रश्न कति सान्दर्भिक हो सङ्घीयता सम्बन्धमा।
होइन, स्थानीय तहको सरकार पनि सङ्घीयताको एउटा आधार त हो नि, होइन रुद्रजी?
अब मेरो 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 विचार म भन्दैछु।
स्थानीय निकायलाई त पुनर्संरचना गर्ने भनेका छौँ नि हामीले, भनेको स्थानीय निकाय खारेजी भनेको छैन कि यसलाई फेरि पोलिटिकल फ्रड
अब
सङ्घीय
भनेर त्यो पनि भन्न मिलेन।
समीक्षाजीले
लोकतान्त्रिक गणतन्त्र अन्तर्गत तीन तहको सरकारमध्ये एउटा तहको तल्लो तहको सरकारको चुनाव हुँदैछ। यो तहको सरकार हुँदाखेरि यसमा मन परेन भने प्रदेश सरकार हुने अथवा नहुने, थोर हुने, कम हुने, त्यो सारा बस त्यसमा अटाउँछ होइन। त्यस कारणले जसले सङ्घीयताको खारेजी नै भन्छ क्याटेगोरीली, त्यो मान्छे पनि, त्यो पोलिटिकल पार्टी पनि अहिले चाहिँ म मेयर हुन्छु त्यस कारणले यो भन्छ। यहाँभन्दा ठुलो राजनीतिक बेइमानी कहाँ हुनसक्छ भन्नुहोस् त?
होइन, राजनीतिक
त्यस कारण यो कुरामा चाहिँ जनता जान्न चाहन्छन्। ऋषिजी, तपाईँ प्रश्न पार्नुहोस्।
वैचारिक आफ्नो बोल्ने पालोमा बोलौँ है।
होइन, वैचारिक बहसमा तपाईँ उत्रिँदाखेरि सबैले आफ्नो कुरा राख्न पाउँछ है।
वैचारिक बहसको वैचारिक, त्यही त
रुद्रजीको तर्क पनि के छ भन्दाखेरि तपाईँहरूको राजनीति बेमानी भयो नि त,
वैचारिक बहसको सवालमा जस्तो समीक्षाजीले आफ्नो दृष्टिकोण राख्नुभयो, अहिले सङ्घीयता अन्तर्गतको प्रदेश संरचनाहरू एक किसिमबाट बढी खर्चिलो भयो, आम रूपमा स्वीकार गरिएको कुरो छ यो। त्यसकारण उहाँले महँगो भइराखेको छ र यो त्यति सार्थक ढङ्गले अगाडि बढ्न सकेको पनि देखिएको छैन।
महँगो भयो नि सङ्घीयता त, जनताको लागि थेग्नै नसक्ने अवस्था भयो। तपाईँको पार्टी पनि सङ्घीयता विरोधी पार्टी हो, विप्लवको विचार,
त्यसकारण दृष्टिकोण मेरो पार्टी त मेरो पार्टी होइन, मेरो व्यक्तिगत विचार, म स्वतन्त्र उम्मेदवार भएको हुनाले मेरो दृष्टिकोण भन्नुहुन्छ भनेदेखि त म त वैज्ञानिक समाजवादको पक्षधर हुँ। यो संविधानले प्रस्तावनामा प्रष्ट रूपमा लेखेको छ गन्तव्य समाजवाद।
त्यसमा तपाईँ सङ्घीयता विरोधी पनि हो।
भन्दैछु म, गन्तव्य समाजवादको परिकल्पना गरौँ पहिले। गन्तव्य समाजवादको परिकल्पना गर्दा गर्दै हामी सङ्घीयता सफल भयो कि भएन, सङ्घीयताले वैज्ञानिक समाजवादको कन्सेप्टलाई अङ्गीकार गर्न सक्यो कि सकेन, यो कुरा त बुझ्नु पर्यो नि, यो कुरा त छलफलमा ल्याउनु पर्यो।
ऋषिजी, म मेरो हातको दायाँ र बायाँ भएको मेयरको दुवै उम्मेदवारलाई तपाईँ सामु चुनौती दिन चाहन्छु। के चुनौती दिन चाहन्छु भने तपाईँको राजनीतिक एजेन्डा सङ्घीयता खारेजी, प्रदेश खारेजी भनेर जानुहोस् न जनतामा। किन तपाईँ के अरे मुन्टो लुकाउनुहुन्छ? तपाईँ किन चाहिँ भाग्नुहुन्छ जनताबाट? तपाईँ त्यो मै बाङ्ने ढुङ्गो लुकाउने गर्नुहुन्छ? तपाईँ सङ्घीयता खारेजी गर्न जानुहोस् न।
यसमा हामीले
तपाईँ प्रदेश खारेजी, हामी प्रदेश खारेजी गर्दैछौँ, हामीलाई यो सङ्घीयता चाहिँदैन, तैपनि यस्तो हुन्छ भनेर जानुहोस् न। अब तपाईँ चाहिँ म मेयरको उम्मेदवार, यस्तो चाहिँ काठमाडौँ बनाउँछु, उस्तो काठमाडौँ बनाउँछु, नानाथरी चाहिँ बकवास गर्ने, अनि त्यसपछि यही चाहिँ स्थानीय सरकारको चुनावमा लड्ने, यो चाहिँ योभन्दा घटिया राजनीतिक बेइमानी दुनियाँमा कहाँ हुन्छ?
के हो तपाईँहरूको फेरि बकवास भन्नुहोस् त समीक्षाजी?
पहिलो कुरा त आज ऋषिजी तपाईँलाई म एउटा सानो निवेदन गर्न चाहेँ, किनभने हामी स्थानीय चुनावको सम्मुखमा आउँदाखेरि सङ्घीयता खारेजी या यसको बारेको बहस थिएन जस्तो लाग्छ, यो मेयरल डिबेट हुनुपर्थ्यो जस्तो लाग्छ।
रुद्रजीले भन्नुभयो होइन, स्थानीय सरकारको कुरा गरिरहँदाखेरि सङ्घीयताको आवश्यकता सङ्घीय
ठिक छ, त्यसमा
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र
प्रणालीमा
म आउँछु। त्यस पछाडि
अन्तर्गत स्थानीय तहको सरकार हो। यदि सङ्घीयता चाहँदैन भने सङ्घीयता चाहँदैन त्यो मुद्दा लिएर जानुहोस् न जनतामा, होइन?
हामीले विचारभन्दा माथि देश भन्ने जुन दस्तावेज पारित गर्यो त्यो दस्तावेजमा के लेखिएको छ भन्दाखेरि स्थानीय निकायको पुनर्संरचना र सुदृढीकरण, पुनर्संरचना र सुदृढीकरण अझै व्यवस्थित बनाउने भनेछ।
तपाईँ किन चाहिँ लुकाउनुहुन्छ? तपाईँको सङ्घीयता खारेजी भएपछि कहाँ सुदृढ बन्नुहुन्छ?
प्रदेश सरकारको चाहिँ जुन अहिले तपाईँले नै भन्नुभयो बढी खर्चिलो भयो, उहाँले भन्नुभयो जनताहरू सबै जान्न चाहन्छ नि त यति बोझ उठाउन सक्छ कि सक्दैन भन्ने, त्यो डिस्कसनमा नेक्स्टमा पसौँला। तर स्थानीय निकायलाई हामीले खारेज भनेको छैन, स्थानीय निकायलाई त अझै बलियो, चुस्त र दुरुस्त बनाउनु पर्छ भनेर हामी यहाँनिर सक्षम व्यक्तित्व महानगरपालिकाकै मेयरको उम्मेद्वार भएर हामी सर्भिसको होम डेलिभरी आउँछु भन्दा कहाँबाट राजनैतिक फ्रड हुन्छ?
होइन, तपाईँहरूलाई छ नि जनताले आज किन विश्वास गर्ने, किन मतदान गर्ने र तपाईँहरूले जित्ने आधार के छ ल बताउनुहोस् ल समीक्षाजी।
आजको दिनमा
अहिलेको अवस्थामा छ नि तपाईँको एजेन्डा छ नि, जनताले किन विश्वास गर्ने, किन पत्याउने,
हजुर जनताले किन विश्वास गर्ने भन्दाखेरि हामीले के भनेका छौँ भने भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाह र सुशासन भनेका छौँ होइन।
तपाईँलाई किन मतदान गर्ने?
अहिले तपाईँ एउटा महानगरमा या वडामा जानुभयो भने तपाईँले त्यही पुरानो ढड्डा, दशकौँदेखिको पुरानो ढड्डा पल्टाएर काम गर्नुपर्ने र तपाईँ र मेरो समय पनि बचत नहुने स्थिति छ। यसलाई तपाईँ होल सिस्टम डिजिटलाइज गरेर हामीले के भन्दैछौँ भन्दाखेरि तपाईँ र मेरो समय महत्त्वपूर्ण छ, अब हामी सेवाको होम डेलिभरी गर्छौँ, बाचाहरूको मात्र होइन, सेवाको होम डेलिभरी, तपाईँ घरमा बसेर खाना अर्डर गरे जस्तो अब तपाईँलाई चाहिने महानगरका सिफारिसहरू तपाईँको मोबाइल फोनबाट अर्डर गर्न सक्नुहुन्छ। र होइन, सक्षम नेतृत्व ठाउँमा पुग्यो भने काम गर्न सकिन्छ।
समीक्षाजी, भन्न सजिलो छ, हेर्नु तपाईँ पदमा पुगिसकेपछि काम गर्न गाह्रो छ। हाम्रो देशमा छ नि जनतालाई तपाईँले धेरै पटक ढाँट्नु भएको छ, फेरि पनि नढाँट्नुहोस्, मेरो आग्रह छ।
ऋषिजी, हामीले ढाँटेका छैनौँ।
झुटो आश्वासन नदिनुहोस्, यहाँहरू दुवैलाई मेरो अनुरोध छ, गर्न सक्ने कुरा मात्रै भन्नुहोस्।
यो प्रतिबद्धता पत्रमा लेखेर राख्नुहोस् र तपाईँ एकचोटि राम्रोसित हेरिदिनुहोस्। हामीले जनतालाई 5 वर्षभित्रमा डेलिभरी गर्न सक्ने मुद्दा मात्र लेखेका छौँ। र मैले एउटा के भनिरहेको छु भन्दाखेरि म ठाउँमा पुगेको छैन, तर म ठाउँमा पुगेर काम गर्न सकिनँ भने म राजनीति नै छोड्छु भनेर त्यो लेभलको कमिटमेन्ट, त्यो लेभलको आगो बोकेर राजनीतिमा आएको छु।
होइन, तपाईँ राजनीतिमा किन आउनुभयो, के देखेर आउनुभयो त समीक्षाजी?
हो, म केही देखेर आएको होइन, राजनीतिको फोहोर छैन, मेरो आफ्नै मैले राजनीतिलाई सेवा गर्न आएको, म पेसा बनाउन आएको होइन।
के तपाईँको पनि महत्त्वाकांक्षा छ, नत्र भने तपाईँ किन मेयरमा उम्मेदवार लिएर आउनुभयो? सेवा गर्न होइन, कमाउन आएको हो तपाईँहरू सबै राजनीतिमा।
मलाई कमाइ खाने मेरो आफ्नै व्यवसाय छ, होइन ऋषिजी?
होइन समीक्षाजी, किन हाम्रो देशमा छ नि राजनीति गर्ने मान्छेले भ्रष्टाचार गर्छन्।
हो, त्यही सोच परिवर्तन गर्न आएको। र मैले भनेको छु म राजनीतिको होइन होइन होइन, भ्रष्टाचार नियन्त्रण र सुशासन हो।
समीक्षाजी पनि आज काठमाडौँ महानगरपालिका मेयर भयो भने तपाईँको नि पहिलो एजेन्डा भनेको भ्रष्टाचार नै हो, कमिसनै हो।
म त्यो कमिसनको जालो तोड्न चाहन्छु र म गाह्रो छ तर असम्भव छैन, गाह्रो छ तर असम्भव छैन।
त्यो जालै तोड्न गाह्रो छ, तपाईँलाई पनि त्यसको प्रभाव छ, त्यहाँ टिम छ। समीक्षाजी,
र यहाँलाई म के निवेदन गर्न चाहूँ भन्दाखेरि यो 5 वर्षमा विवेकशील साझाले जुन स्ट्यान्ड पुर्यायो र यो राजनैतिक सिन्डिकेटलाई जसरी ठोकेर धक्का दिइराखेको छ नि, ठुला दलहरू आत्तिनु भएको छ। र तपाईँकै फोरमबाट म भन्न चाहन्छु, तपाईँले पनि त अन्य मेयरका प्रतिस्पर्धीहरूलाई बोलाउनु भएको थिएन, उहाँहरू किन बहसमा हुनुहुन्न? कति कैयौँ टेलिभिजन च्यानलमा उहाँहरू पब्लिक फोरम सेयर गर्न चाहनुहुन्न। पब्लिक फोरममा सेयर गरेर आएर आफ्ना प्रतिबद्धता एजेन्डा जाहेर गर्न नसक्नेले
होइन विवेक साझा पार्टीले पनि देश र जनताको लागि त केही गर्न सकेन नि, हाउदारी मात्रै कुरा भइरहेछ नि त।
हामी ठाउँमा पुगेका छैनौँ नि त ऋषिजी। बाहिर बसेपछि त हामी दह्रो प्रतिपक्षीको भूमिका निभाउने हो।
के तपाईँकै पार्टी आज टुट्नु छ, विभाजनमा छ, द्वन्द्वमा छ, होइन?
ए बाबा, त्यो हुँदाहुँदै
राजनीतिक एजेन्डामा त्यहाँ ठुलो किसिमको विवाद उत्कर्षमा पुगेको छ।
पनि ठुला माछा समाउ अभियान हामीले देशभरि चलायौँ। हाम्रो स्वास्थ्य साझा हामी ए बाबा ठाउँमा हामी छौँ, डेलिभरी दिने ठाउँमा हामी छौँ, छैनौँ नि त।
अनि खोइ त ठुलो माछा समाउन सकेको तपाईँहरूले, खोइ त कारवाही गर्न सकेको? निमकान्तजी, समीक्षाजीको कुरासँग तपाईँको विमति के केमा छ, सहमति के केमा छ, ठ्याक्कै भन्नुहोस्। अब तपाईँ काठमाडौँ महानगरपालिकाको सुधारको एजेन्डा दिनुहोस्।
नै अब उहाँसँग समीक्षाजीसँग धेरै कुरामा सहमति पनि छन्, केही कुरामा विमति पनि हुन्छन् मेरा। ऋषिजीलाई पनि जानकारी छ, मैले सञ्चालन गरेको जनधारणा साप्ताहिकले नेताहरूका घर र पजेरो गाडी एक वर्षसम्म अभियान चलायो भ्रष्टाचारको भण्डाफोर गर्नको लागि। 55-56 सालतिरको कुरो हो यो। प्रारम्भिक स्टेजमा थियो लगभग लगभग यो के अरे संवैधानिक राजतन्त्र अन्तर्गतको राजनीतिक दलहरूको सत्ता। त्यस अन्तर्गत व्यापक रूपमा भ्रष्टाचार हुन थालेपछि मैले भ्रष्टाचारलाई निरुत्साहित गर्ने निकै प्रयास गरेँ। मैले एक वर्षसम्म 52वटा नेताहरूको घरहरू पत्रिकामा प्रकाशन गरेँ, जसले गर्दा नेताहरूको घर बनाउने एउटा जो सक्रियता थियो त्यसमा अलिकति केही कमी चाहिँ भएको थियो, मैले माउँदैछु।
कमी भएको थियो
त्यसपछि जब त्यो रोकियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मैले ती 52वटा घरहरू छापिएका पत्रिका समेत लगेर भ्रष्ट नेताहरूको सम्पत्ति छानबिन गरियोस् भनेर मैले निवेदन पनि दिएँ मेरै नामबाट। त्यो निवेदन कार्यान्वयनमा ल्याइएन, पेन्डिङमा राखियो। किन राखियो? यो प्रश्न मैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तलाई, तत्कालीन आयुक्तलाई सोधेँ। सोद्धाखेरि उहाँको नाजवाब, छैन केही पनि जवाब। त्यसले गर्दा म आउँदैछु, तपाईँको भ्रष्टाचार विरुद्धको कुरा गर्दैछु। मैले भ्रष्टाचारको विरुद्धमा सशक्त रूपमा कलम चलाउँदै आएँ, मैले लेख्दै आएँ, बोल्दै आएँ। म युट्युबमा पनि बोलेको छु। मैले जम्मा 328वटा आफ्नै एपिसोड मैले तयार गरेको छु युट्युबमा। त्यसै गरी अनलाइनमा मैले dharananews.com भनेर म गइराखेको छु। भ्रष्टाचारको विरुद्ध मेरो हेर्न सक्नुहुन्छ।
होइन, तपाईँको भ्रष्टाचार विरोधी अभियानमा जनताले साथ दिएन नि त, तपाईँ एक्लो हुनुहुन्छ निमकान्तजी।
दिन्छन्, अवश्य दिन्छन्। जुन बेला
किनभने तपाईँहरूले पनि छ नि समाचार लेखिसकेपछि आफ्नो इन्ट्रेस्ट हेर्नुहुन्छ नि त,
ऋषिजी, जति बेला जनताले स्पष्ट रूपमा भ्रष्टाचार विरुद्धमा
किनभने पत्रकारहरूको पनि तपाईँको पनि आफ्नो व्यक्तिगत इन्ट्रेस्ट छ नि त। फेरि
व्यक्तिगत इन्ट्रेस्ट भन्ने कुरो पत्रकारको होला, पक्कै पनि जीविकोपार्जनको सवाल पनि हुन्छ।
किन तपाईँ व्यक्तिगत इन्ट्रेस्ट नभए चुनावमा किन आउनुहुन्थ्यो, किन भाग लिनुहुन्थ्यो?
अब व्यक्तिगत केही गरौँ भन्ने हो नि त यो त। व्यक्तिगत इन्ट्रेस्ट भने तपाईँले पत्रकारिताबाट के गर्नु?
मेयर बनेर कमाउने हो तपाईँको पनि चाहना,
होइन, 42 वर्षसम्म पत्रकारिताबाट मैले जो आर्जन गरेको छु, जो ख्याति आर्जन गरेको छु, त्यो ख्यातिबाट मैले राजनीतिक दलका नेताहरूको भ्रष्टाचारजन्य गतिविधिहरूलाई नियन्त्रण गर्न सकिनँ। यसबाट म असफल भएँ वास्तवमा, यो मैले देखिराखेको छु।
रुद्रजी, जस्तो भ्रष्टाचारको कुरा गर्दाखेरि स्थानीय तहमा साँच्चै भ्रष्टाचार भइरहेछ त?
तपाईँले भ्रष्टाचार भन्नुभन्दा पहिला तपाईँले जुन एजेन्डाको कुरा गर्नु, उहाँहरूको एजेन्डा, त्यसमा म जान्छु। उहाँहरूले आफ्नो एजेन्डा कुरा गर्नुभयो, चुनाव जित्नु छ उहाँहरूलाई, जनतालाई अपिल गर्नु छ, त्यही हिसाबले भन्नुभयो होला। तर मैले एउटा संविधानको डिफेन्डरको हिसाबले भन्दाखेरि, संहिताको डिफेन्डरको हिसाबले भन्दाखेरि उहाँहरू दुईजनाको घोषणापत्र, प्रतिज्ञापत्र लगायत अरूहरू जति मैले हेरेँ, उहाँहरू लगभग सबैको चाहिँ मैले के देखेको छु भने उहाँहरूलाई सबैलाई अब अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र यो सङ्घीयता अन्तर्गतको एउटा तहको सरकार हो भन्ने कुरा स्वीकार गर्न सबैलाई गाह्रो परेको जस्तो मलाई लाग्छ। किन भन्नुहुन्छ भने उहाँहरूले त्यो प्रतिबद्धता पत्रमा चाहिँ परम्परागत रूपमा चाहिँ काठमाडौँ महानगरपालिकामा म यसो गर्छु त्यसो गर्छु भनेर भन्नुभएको छ। तर काठमाडौँ महानगरपालिका भनेको त स्थानीय तहको एउटा नेपालको तिनवटा तहको सरकारमध्ये एउटा तहको सरकार हो। त्यसले काम गर्दाखेरि त प्रदेशसँग र केन्द्रीय सरकारसँग समन्वय गरेर मात्रै काम गर्न सक्छ। त्यो कुरा चाहिँ मैले चाहिँ उहाँहरूको घोषणापत्रमा पनि देखाएको छैन, अरूको पनि देखाएको छैन। एउटा स्मार्ट सिटी भन्ने त्यो कुरा त्यो पाटो छैन।
घोषणापत्रमा केही पनि छैन,
उहाँहरूलाई के थाहा छैन भने हामी सङ्घीयतामा अहिले छौँ भन्ने कुरो उहाँहरूलाई थाहा त छ, तर त्यो कुरो उहाँ स्वीकार गरेको चाहिँ उहाँ घोषणापत्र देखिँदैन।
उहाँको भनाइलाई म अलिकति
सुन्नु, पक्नुहोस्। त्यस कारणले गर्दा अर्को कुरो एउटा उहाँहरू दुईजना मेयरको उम्मेदवार अहिले यहीँ हुनुहुन्छ, म उहाँहरूलाई सोध्न चाहन्छु, अहिले सोध्न चाहन्छु, यो काठमाडौँ सहरमा कतिजना मान्छेको चाहिँ एउटा क्यारिङ क्यापेसिटी छ होइन? किनभने एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्थानीय सरकारमा के हुन्छ भने एकजना एउटा सहरदेखि अर्को सहरमा पिपुलको मुभमेन्टको लागि चाहिँ एउटा स्ट्रिक्टली चाहिँ रेगुलेटेड हुनुपर्छ, अनि मात्रै यो सहर टिक्न सक्छ। त्यस्ता अब स्मार्ट सिटीको कुरा चाहिँ मैले ठुल्ठुलो देखाएको छु, तर स्मार्ट सिटी भनेको के हो त्यो मलाई त्यो थाहा छैन।
सहर टिक्न सक्छ, सहरलाई बढाउन सकिन्छ, त्यो पनि गफ मात्रै हो।
त्यस कारणले गर्दा एजेन्डामा जानु।
म केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेरिरहनुहोस्। विश्रामपछि यहाँहरू चारैजनालाई म स्वागत गर्न चाहन्छु। पाँच दलीय गठबन्धनका उपमेयरका उम्मेदवार रामेश्वर श्रेष्ठ आइपुग्नुभयो, तपाईँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
तपाईँहरू त यसपटक छ नि चुनावमा त पराजित हुने अवस्थामा पुगे हो पाँच दलीय गठबन्धन, किन होइन?
होइन, अहिले पनि म चाहिँ अब जनताप्रति क्षमा चाहन्छु। मैले घर दैलोको कार्यक्रम सकाउन नि पाएको थिएन, त्यो बिचै बाटोबाट चाहिँ मेरो मित्र ऋषि धमालले ल आउनुहोस् तपाईँ, कुरा राख्नुहोस्, आफ्नो कुरा राख्नुहोस् भनेर भनेपछि म त्यो बिचैमा सकाएर आएँ। म जनताप्रति क्षमा चाहन्छु र म यस मानेमा पनि फेरि खुसी पनि छु, किनभनेदेखि तपाईँको लोकप्रिय च्यानलबाट मेरो कुरा राख्ने मैले मौका पाएँ। मेरो स्वर त सुकेकै छ होइन, तैपनि होइन, अब कुरा राख्ने, जनताको कुरा राख्ने कुरा अहिले एक प्रकारको माहौल बनाएको छ, यो जुन माहौल बनाएको छ, यो पाँच दलीय गठबन्धनको माहौल बनाएको छ र यो माहौलले चाहिँ एक खालको चाहिँ जनताहरूमा बिस्तारै क्रमिक रूपमा जनताको चाहिँ जित सुनिश्चिततातर्फ अग्रसर भएको छ।
धेरै भाषण गर्नुहुन्छ होइन अहिले दिनभरि, माहौल बनाएको छ पाँच दलीय गठबन्धन काठमाडौँमा,
किन भएको छ त भन्दाखेरि होइन, कसरी भएको छ भन्दाखेरि एकातर्फ प्रतिगमनका नायिके होइन, त्यसपछि चाहिँ अलिकति अहङ्कारवादी भएको मान्छे अनि अलिकति चाहिँ अब भस्मासुर प्रवृत्ति भएको मान्छे एकातिर छ भनेदेखि अर्कोतिर अब हामी छौँ, उहाँहरू पनि हुनुहुन्छ है, फेरि उहाँहरूलाई अग्रजो इग्नोर गरे होइन हामी,
कसरी भाषा आधार दिनुहोस् न। होइन, केशव स्थापितले भन्नुभएको छ मैले जितिसकेँ भनेर, मसँग मैले जितिसकेँ घोषणा गर्न मात्र बाँकी।
होइन होइन होइन, उहाँको त के हो भनेदेखि उहाँको त गफ ठुलो मात्रै हो होइन, काम ठुलो होइन। गफ चाहिँ ठुलो गर्ने तर काम नगर्ने मान्छे भएकोले म जितिसकेँ भनेर त भन्ने भइगयो नि। तर हामी जनताको माझ गएको छौँ, आफ्नो कुरा राखेका छौँ, लोकतन्त्रका निमित्त, गणतन्त्रका निमित्त, संविधान रक्षाका निमित्त, त्यसपछि चाहिँ अग्रगमनका निमित्त हाम्रो पार्टी, हाम्रो गठबन्धन क्रियाशील छ। अहिले पनि अब गठबन्धनको लहर चलेको छ। म हाम्रो सृजना सिंह चाहिँ उहाँलाई के भन्न चाहन्छु भने उहाँको आफ्नै इतिहास छ। उहाँ अस्ति अस्तिसम्म त म सृजना सिंहको माहौल आउँदैन कि भन्ने कुरामा म चिन्तित थिएँ, तर माहौल बिस्तारै बन्न गएको छ, राम्रो माहौल उहाँको पनि छ। मेरो माहौल त अस्ति भर्खरैको चाहिँ उसमा चाहिँ तपाईँले आफैले गरिदिनु भयो, मलाई बोलाएर चाहिँ त्यही बेलादेखि जुन बेला चाहिँ तपाईँले चाहिँ यसरी नै चारजनाको चाहिँ संवादमा तपाईँले चाहिँ मलाई सुरुमा बोलाउनु भयो, त्यसपछि मेरो माहौल सुरु भएको होइन। म भन्छु त्यसपछि मेरो माहौल सुरु भयो, मेरो माहौल सुरु भएको मेरो चाहिँ ऊ भएको धेरै छैन, एकदमै एकदमै जित सुनिश्चित भएको छ।
त्यसमा आज तपाईँ जनता जान्न चाहन्छन् कार्यक्रम आइसकेपछि तपाईँको जित सुनिश्चित भयो त अब आज कार्यक्रमले।
अब म के भन्छु भनेदेखि यो देशमा कमसेकम पनि लोकतन्त्रका निमित्त, प्रजातन्त्रका निमित्त, समाजवादका निमित्त यो गठबन्धन जित्नु अनिवार्य छ। अर्कोतर्फ अर्को छ, प्रतिगमनका नाइकेहरूकोतिर पसेको छ भनेदेखि
केपी शर्मा ओलीले भन्नुभएको थियो गठबन्धनलाई म तोडिदिन्छु, पराजित गरिदिन्छु, भत्ताभुङ्ग पारिदिन्छु, सिद्ध्याइदिन्छु, समाप्त पारिदिन्छु, टुटाइदिन्छु, फुटाइदिन्छु।
कसले भन्यो?
केपी शर्मा ओलीले।
ओहो हो, होइन होइन
उहाँहरू त आफै कमजोर हुनुभयो नि त। उहाँहरू त कमजोर भएको कारणले गठबन्धन गरेर गइरहनु भएको छ र उहाँहरूले गठबन्धन गर्दै गर्दाखेरि संविधानमा हामीले जुन 33% महिलालाई चाहिँ महिलाको सुनिश्चित गरेको थियो र प्रमुख पदमा मेयर या प्रमुख या उपप्रमुखमा महिला हुनुपर्छ भन्ने नीति पनि उहाँहरूले तोड्नु भएको छ के। फरक दलको भएपछि त पर्दैन भनेर तोडमोड गरिदिनु भयो भनेपछि अहिलेको महिलाको सहभागिता त
होइन, भएको छैन, भएको छैन। अहिले होइन, अहिले
महिलाहरूको सहभागिता कमजोर छ, न्यून
झन् न्यून बनाइदिनु भयो।
अहिले अहिले
छ त्यहाँ।
यो त
त उहाँ जस्तै
रामेश्वरजी,
फ्याक्ट हो नि त, यो त उहाँहरूको गठबन्धनले गर्दा र उहाँले जुन एउटा
होइन, उहाँ जस्तै होइन, उहाँ जस्तै उहाँको जस्तै हाम्रो गठबन्धनको तर्फबाट पनि महिला नै मेयर छन्। हामीले के तोड्यौँ त भन्दाखेरि विगतका वर्षहरूमा
हाम्रो कपी गर्नुभयो यहाँले,
विगतका वर्षहरूमा मेयर चाहिँ पुरुष, उपमेयर चाहिँ महिला हुने चाहिँ थियो। तर हामीले त यसपालि के गर्यौँ, महिला हितको सवालमा मेरै चाहिँ महिला ल उहाँले पनि गर्नु भएको छ, मैले नगराए भनेको छैन है, उहाँहरूको पनि छ।
एकजना महिलालाई दिएर तपाईँले 20 जनाको अधिकार त खोज्न सक्नुहुन्न नि त गठबन्धनको नाममा।
महिलालाई हामीले अगाडि बढाएको छौँ। यो होइन गठबन्धन
उहाँहरूले एउटालाई दिँदै गर्दाखेरि 20 जनाको अधिकार खोजिदिनु भयो र विवेकशील साझाले के गर्यो भन्दा प्रमुख पदमा महिला मेयर पनि उपमेयर पनि दुवैलाई सार्वजनिक गरिदिएपछि एक हिसाबको राजनीतिक वृत्तमा छलफल चल्यो।
खोस्या छैन, खोस्या छैन।
र ऋषिजी आज साँच्चै बताइदिनुहोस्, जनता जान्नै चाहन्छन्, यहाँकै प्रोग्राम मार्फत यहाँले बताइदिनुहोस्, मेयर भनेको अकाउन्टेबल हुनुपर्ने पोजिसन हो र कोही व्यक्तिहरू सार्वजनिक डिबेटमा आउन चाहँदैन, छलफल गर्न चाहँदैन, को को नबस्ने ल तपाईँले बताइदिनुहोस्, मलाई थाहा छैन, आज जनता जान्न चाहन्छन् ऋषिजी, तपाईँले बताइदिनुहोस् ल।
अब तपाईँसँग नबस्ने नि त, तपाईँलाई थाहा छैन? होइन, तपाईँले त कुरा गर्नु भएको छ होला नि, तपाईँले केशव स्थापितसँग कुरा गर्नु भएको छैन पछिल्लो समय?
मैले कैयौँ मिडियामा जाँदा उहाँहरूले मलाई समीक्षाजीसित नबस्ने भन्नुभएको छ अरे, तपाईँले पनि त्यही भन्नुभयो नि, समीक्षाजीसित बस्दिनँ भन्नुभयो अरे, अरू हुनुहुन्छ समीक्षाजी गएको
बालेन शाह र केशव स्थापित तपाईँसँग नबस्ने रे।
भनेपछि उहाँहरू पब्लिक डिबेटमा मसित फेस गर्न सक्नुहुन्न, भोलि महानगरको मेयर भएर कसरी महानगरवासीलाई फेस गर्नुहुन्छ, जनता जान्न चाहन्छन्।
म त के भन्छु भने होइन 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 सुन्नुहोस्, म त जनताबाट जनताकै छोरा भएर जनताकै माझबाट 30-32 वर्षको राजनीति गरेर ती भिजेर अहिले भर्खर आएको होइन म, अहिले भर्खरै राइज भएको मान्छे पनि होइन म।
रामेश्वरजी, सृजना सिंह पनि किन केशव स्थापितसँग बसेर छलफल गर्न तयार हुनु भएन? जनता जान्न चाहन्छ बताउनुहोस्।
अहिले 52 वर्षको भएँ र मेरो राजनीतिक यात्रा 35 वर्षको राजनीतिक यात्रा मेरो, र ती जनतासँग भिजेर आएको हुनाले उहाँसँग डिबेट गर्नका लागि, उहाँसँग वाद विवाद गर्नका लागि, उहाँसँग छलफल गर्नका लागि म कुनै फोरममा तयार भएर चाहिँ आउन सक्छु।
तर तपाईँको मेयर आउनु भएन, किनभने जीए हलको फोरममा हामीले कुरेका थियौँ, उहाँ आउनु भएन।
होइन होइन,
एउटा महिलावादी संस्थाले गरेकोमा चाहिँ उहाँ मुख देखाउन आउनुभयो, सृजनाजीको कुरा गर्दा मुख देखाउन आउनुभयो र उहाँले आफ्नो भाषण राख्नुभयो, अन्तिमसम्म बस्नु पनि भएन, क्वेसन आन्सर त फेस गर्नु पर्यो नि। म र मेरो उपमेयर कीर्ति तुलाधरले मात्र अन्तिमसम्म बसेर त्यो फोरममा क्वेसन आन्सर फेस गरेर हिँड्यो। भनेको तपाईँ आजको दिनमा कुनै पनि पब्लिक डिबेटमा, र यो एउटा अन्तर्वार्ता होइन ऋषिजी, कैयौँ अन्तर्वार्तामा नेसनल टेलिभिजनमा के भन्नुभएको छ भने समीक्षाजी यो कुर्सी मैले दुईजनाको ठाउँमा चारवटा बनाउन खोजेको थिएँ, पाँचवटा बनाउन खोजेको थिएँ, पब्लिक डिबेटहरू राख्ने भनेर अफर आउँछ र लास्ट आवरमा जो चाहिँ नाम चलेका प्रतिस्पर्धीहरू छ उहाँहरू ब्याकअप हुनुहुन्छ, उहाँहरूलाई डिबेट गर्न छैन, उहाँहरू बोल्न सक्नुहुन्न, तर्कले जित्न सक्नुहुन्न भनेपछि महानगरवासीले अब आफ्नो मन र मत परिवर्तन गर्ने कि नगर्ने? तपाईँ मेयरको पोस्टमा तपाईँ अकाउन्टेबल हुने कि नहुने? उम्मेदवारी दिएदेखि तपाईँ
होइन, सबैजना आएर आफ्नो कुरा राख्नै पर्छ, निकास पनि आउँछ।
डिबेट मार्फत झन् अझ राम्रो छलफल हुन्छ नि त, हो नि।
तपाईँलाई थाहा छ, एउटा त्यसले एउटा राष्ट्रिय रूपमा छ नि एजेन्डालाई छ नि जस्टिफाई गर्न सजिलो पनि हुन्छ।
र फेरि कस्तो भने सामूहिक रूपमा एजेन्डा राख्दाखेरि कैयौँ एजेन्डा हाम्रो एउटै हुन्छ, एउटै एजेन्डामा हामी सहमति जनाउला, कुनै एजेन्डामा विमति हुन्छ। र उहाँहरूले त अहिले नै मलाई यसरी निषेध गरिदिनु भयो कि भोलि त्यो मेयरको पदमा गइसकेपछि त झन् अरू कैयौँ व्यक्तिलाई निषेध गर्नु होला नि त, आफ्नो सेलेक्टिभ टिमसित मात्र बसेर काम गर्नु होला नि। म त रेडी छु, ओपन छु, सबैजनासित मिलेर काम गर्न सक्छु, सबैलाई नेटवर्किङ गरेर एकै ठाउँमा ल्याएर काम गर्न सक्छु। र I think यसपालि महानगरवासीले मलाई रोज्नुहुन्छ भन्नेमा म त निश्चित छु।
म म म म म म म समीक्षाजीलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँको विचार राम्रो छ होइन, डिबेट गर्ने शक्ति क्षमता पनि हुनुपर्छ होइन, तर कोही कोही मान्छेहरू सामूहिक क्षेत्रमा आएर डिबेट गर्न अलिकति अप्ठ्यारो मान्ने पनि स्वभावका हुन्छन् र काम गर्दाखेरि राम्रोमा काम चाहिँ राम्रो गर्ने, तर डिबेट गर्दाखेरि यसरी डिबेट नगरौँ भन्ने स्वभावका मान्छेहरू पनि हुन सक्छन्।
हामी 21औं शताब्दीमा राजनीति गर्दैछौँ।
हो, होइन होइन होइन, हो त्यो स्वभावका मान्छे पनि हुन सक्छन्, होइन पर्छ, होइन हो, होइन कोही
हामी इन्टरनेसनल प्र्याक्टिस चाहिँ प्रेसिडेन्सियल डिबेट हुनु पर्यो, मेयरल डिबेट हुनु पर्यो भन्ने, अनि डिबेटबाट भाग्ने
होइन, डिबेटमा आएर आफ्नो कुरा राख्नै पर्छ है,
कोही कोही मान्छे होइन होइन, म पर्छ पर्छ पर्छ,
राख्नु पर्छ।
मेरो आग्रह छ। किनभने होइन निमकान्त पाण्डेजी,
यसमा कुनै होइन पर्छ पर्छ, त्यो पर्छ।
निश्चित रूपमा आफ्ना कुरा राख्नको निम्ति तयारीका साथ आउन सक्नुपर्छ। जो आरोप लागेको छ व्यक्तिगत आचरणका कारणबाट लागेका आरोपहरूको खण्डन गर्ने थलो पनि हो यो। अझ तपाईँले यति राम्रो बहस चलाइराख्नु भएको छ, यो बहसमा आएर जोसुकै होस्, चाहे केशव स्थापितजी हुनुहोस् चाहे अरू कोही उम्मेदवार होस्, उसले आफूमाथि लागेका आरोपहरूको खण्डन यो हो, वस्तुस्थिति यो हो भन्ने कुरा जानकारी गराउन सक्छ।
आफूले गरेको कुरो पनि देखाउन सक्छ, के के गरी भने भन्न पनि सक्छ। त्यो त अवसर हो नि नेताहरूको लागि त।
मेरो लागि त अवसर हो यो।
र जस्तो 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 अघि एउटा चर्चा नै भयो कि एउटा भ्रष्टाचारको कुरा पनि सन्दर्भ उठ्यो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानगरपालिकालाई पत्राचार गर्यो। त्यो पत्राचारको आधारमा 8 दलीय गठबन्धनले सञ्चालन गरेको थियो महानगरपालिका। त्यो बेला महानगरपालिकाले केशव स्थापितजीलाई सूचना नै जारी गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठहर गरेको यो रकम दाखिला गर्न आउनुहोस् भनेर सूचना नै जारी गर्यो। अहिलेसम्म दाखिला नगरेको पटक पटक सूचना गर्दा पनि
तर केशव विश्वास भनिरहनु चाहिँ मैले भ्रष्टाचारै गरेको छैन
अब त्यही अब त्यसैले पुष्टि
म बोलौँ।
भन्नुहोस्।
अब साथीहरूले चाहिँ नि अब यो एजेन्डाको पनि कुरा गर्नुभयो, डिबेटको पनि कुरा गर्नुभयो।
एजेन्डा तपाईँलाई चित्तबुद्धो लागि लागेन उहाँहरूको तिनैजनाको।
होइन, म चाहिँ अब उहाँहरूको भन्दा मेरो फरक दृष्टिकोण हुन त स्वाभाविक हो, किनभने मैले चुनाव जित्नु छैन, उहाँहरूले चुनाव जित्नु छ, उहाँहरूले जनतालाई अपिल गर्नु छ। म चाहिँ एउटा संविधानको डिफेन्डरको हैसियतले, संहिताको डिफेन्डरको हैसियतले आज तपाईँसँग के भन्छु ऋषिजी भन्दाखेरि, आजको अब कोही डिबेटमा आए पनि नआए पनि जनताले के हेर्नुपर्छ भन्दाखेरि इन ट्रु स्पिरिट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको डिफेन्डरको, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान अनुसार म तपाईँहरू सबै तिनैजना मेयर उपमेयरका जनलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू आज उम्मेदवार हुनुहुन्छ, के कारणले हुनुहुन्छ भन्दाखेरि नेपालको संविधान 2072मा आएको कारणले तपाईँहरू आज यहाँ हुनुहुन्छ। त्यो तथ्यहरूले तपाईँहरूले बिर्सिनुभयो भने त्यो ठुलो गल्ती हुनेछ। त्यस कारणले गर्दाखेरि त्यो संविधानको तपाईँले डिफेन्ड कति गर्नुभएको छ, त्यो संविधान अन्तर्गत तपाईँले मिनिमम एउटा राजनीतिक नैतिकता कति कायम गर्नुभएको छ, मूल कुरा त्यो हो। त्यस कारणले म जनतालाई तपाईँ मार्फत के भन्न चाहन्छु भनेदेखि जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको डिफेन्ड गर्छ त्यो नै सबभन्दा ठुलो डिबेटर हो, त्यो नै सबभन्दा ठुलो एजेन्डा हो। अब अरू कुरा त चाहिँ काठमाडौँ बनाउने आदि इत्यादि घर फाल्ने कुरा
तर गणतन्त्र नमान्नेहरू पनि छन् नि, गणतन्त्र विरोधीहरू पनि छन् नि हाम्रो देशमा फेरि।
गणतन्त्र विरोधी हुन पाइन्छ नि, पाइँदैन र?
अनि राप्रपाको एजेन्डा छ क्लियर कट।
गणतन्त्र
गणतन्त्र विरोधी हुन पाइन्छ भने प्रदेशलाई खारेज गरेर स्थानीय निकाय पुनर्संरचना गर्छु भनेर एजेन्डा राख्न किन पाइँदैन?
त्यो पनि पाइन्छ, पाइन्छ।
त्यो भनेर आउनुहोस् न, त्यही भनेर आउनुहोस् न, त्यही भनेर संहिता खारेज गर्छु भनेर आउनुहोस् न।
र निर्वाचन हामीले त्यही भनेर आएको छौँ, सेन्ट्रल कमिटीमा पास गरेको एजेन्डै त्यही हो। र निर्वाचन आयोगमा हामी दर्ता भएको, संवैधानिक आयोगमा दर्ता भएको दल हो, हामी संविधानभित्रै बसेको दल हो।
तपाईँले अरू बेला चाहिँ संहिता खारेजी गर्छु भन्ने, अरू बेला चाहिँ स्थानीय सरकार मेयर हुन्छु भन्ने
तर राजनैतिक दलले संविधान तह नै रहेर आफ्ना एजेन्डाहरू, विचारहरू त राख्न पाउँछ नि त।
होइन। तपाईँले चाहिँ संविधानमा निर्वाचन आयोगमा त हुनुभयो, तर निर्वाचन आयोगमा तपाईँले चाहिँ नि एक्स्ट्रा कन्स्टिट्युसनल एजेन्डा तपाईँ बोकेर हिँड्नुहुन्छ नि, संविधान राजनीतिक संविधान आयोगले होइन,
राजनैतिक एजेन्डा त जे पनि लिन पाइन्छ नि, जस्तो संविधान तह बसेर, जस्तो यहाँले नै भन्नुभयो गणतन्त्र विरोधी पनि त एजेन्डा छ। अनि त्यस पछाडि गएर हामीले अनि त्यो
तर त्यो संविधानभित्र त हुँदैन नि त, त्यो संविधानले त्यसलाई चिन्दैन, संविधानलाई
तर तर
हामी
नचिन्ने तपाईँको एजेन्डा छ भने त्यही लिएर
तर तर तर
संविधानभित्र रहेर बहस
आउनुहोस्।
तर तर
त्यस कारण
गर्छौँ,
तर होइन, तर मेरो होइन, मेरो
जनतालाई तपाईँ फ्रड नगर्नु, जनतालाई तपाईँ ढाँटेको नजानुहोस्, आफ्नो एजेन्डा जे छ त्यही लिएर जानुहोस्। त्यस कारणले
मेरो
हामी त्यही एजेन्डा लिएर गएका छौँ।
गर्दा आजको दिनमा ऋषि तपाईँ के प्रश्न पारिदिनुहोस् भन्दाखेरि आज अब 5 दिन पछाडि चुनाव हुँदैछ, जनतालाई के कुरा प्रश्न पारिदिनुहोस् भनेदेखि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको डिफेन्ड गर्ने को हो र यसको डिफेन्ड नगर्ने को हो, यसमा जाली कुरा गर्ने, प्रोक्सी कुरा गर्ने, फ्रड कुरा गर्ने को हो,
रामकृष्ण श्रेष्ठजी, गणतन्त्रको
हजुर
नगर्ने को, त्यो छुट्याइदिनुहोस्।
पक्षको विपक्षको उहाँले भन्नुभयो।
होइन, डेफिनेटली उहाँले भनेको कुरा एकदम सत्य हो। किनभनेदेखि हामीले संविधानको निर्माण गर्दाखेरि नै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक सिद्धान्त अपनाएर यो संविधान निर्माण गरेका छौँ। एक खालको चाहिँ आन्दोलनको चाहिँ नतिजा पनि यही हो, आन्दोलनको निचोड पनि यही हो। अब योभन्दा बाटो हामी कहाँ जाने त? यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नमान्ने हो भनेदेखि हामी कहाँ जाने त? ल हामी कहाँ जाने? राजतन्त्रमा फर्किने कि होइन, गणतन्त्रलाई चाहिँ बाई बाई भन्ने कि, अथवा संसारमा भएका विभिन्न सिस्टमहरू छन्, त्यो सिस्टमहरूमा योभन्दा बेटर सिस्टम कहाँ हुनसक्छ र? हामीले राजतन्त्र भएकै हो नि, होइन र?
यसमा थपिदिनु, यसमा थपिदिनु।
हामीले
अहिलेको काठमाडौँ महानगरपालिका चुनाव भनेको काठमाडौँको फोहोर सफा गर्ने र काठमाडौँलाई स्मार्ट सिटी बनाउने मात्रै होइन। मूल कुरा के हो भनेदेखि तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने कि नगर्ने, मूल एजेन्डा त्यो,
होइन होइन होइन, एकदम मान्ने कि नमान्ने त्यो पनि हो,
त्यो पनि हो,
मूल एजेन्डा त्यही मात्र,
त्यो पनि हो के
त्यो एजेन्डा
त्यो पनि होइन, त्यो
पोलिटिकल एजेन्डा
मात्रै
मात्र हो,
हो। त्यसो भए
गर्दा
त्यो मात्र हो।
तपाईँहरूको
त्यो
होइन
अहिले सुन्नु,
एजेन्डा
हो त
त्यो मात्र हो,
होइन
पोलिटिकल एजेन्डा हो त निमकान्त
त्यो
होइन होइन,
पाण्डेजी?
मात्र हो सृष्टिजी,
होइन।
उहाँले भनेको कुरा म असहमत।
अहिलेको एजेन्डा त्यो मात्र हो, एक मात्र एजेन्डा त्यो हो,
कसरी असहमत? ठ्याक्कै भन्नु सरको कुरा।
उहाँले भनेको उहाँले संविधानको बचाउ गर्ने उहाँको कर्तव्य होला, संविधानको बचाउमा उहाँले बोल्नु होला।
त्यो मात्रै होइन।
तर म भनिरहेको छु, सुरुदेखि मैले भनिराखेको छु, संविधानको प्रस्तावनामा के लेखिया छ? गन्तव्य समाजवाद। खोइ समाजवाद? जनता जान्न चाहन्छन् ऋषिजी, खोइ समाजवाद? प्रस्तावनाले गन्तव्य किन लिन सकेन? यो कुराको जवाब के दिनुहुन्छ तपाईँ?
म दिन्छु तपाईँलाई त्यसको जवाब, म दिन्छु।
अहिले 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 छ नि सर, यो समाजवादको डिफेन्डको रूपमा
होइन, यहाँ जुन हामीले डिफेन्ड गरिरहेको छौँ नि गणतन्त्रको, यसलाई डिफेन्ड गर्ने सबैले मानेकै चिज हो होइन। तर तपाईँको गणतन्त्रमा 10 मिनटको म्युजिक भिडियोले पनि असर गर्छ भने तपाईँले सही मानेमा ल्याएको गणतन्त्रले तपाईँलाई कहाँ पुग्यो? र अल्टिमेटली अब विचारमा बाँधिने होइन के, डेलिभरीको कुरा,
नै नै गणतन्त्र मात्र होइन है, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नुहोस्, not only गणतन्त्र है, लोकतान्त्रिक गणतन्त्र यो निचोड हो, संविधानको निचोड यही हो, Not only गणतन्त्र है।
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ठिक छ, तर त्यो तपाईँले डेलिभरीका इस्युज हो नि त। तपाईँले विचारमा कहिलेसम्म बाँध्ने, विचारमा बाँधेर नागरिकलाई पिल्साउन पाइन्छ?
गणतन्त्र भनेको के हो भन्दाखेरि कस्तो खालको गणतन्त्र, कस्तो होइन, कस्तो जस्तै गणतन्त्र कहाँ छ भन्दाखेरि उत्तर कोरियामा पनि गणतन्त्र छ होला।
विचारमा बाँधेर नागरिकलाई पिल्साउन पाइन्छ त? अस्पतालमा उपचार पाएको छैनन्।
हामीले खोजे उत्तर कोरियाको गणतन्त्र होइन, हामीले खोजेको उत्तर कोरियाको गणतन्त्र होइन, हामीले खोजेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, जहाँ यो प्रजातन्त्र लोकतन्त्र पनि रहन्छ, जहाँ
यस ठाउँमा उहाँले ल्याउनु भएको थियो। प्रत्येक राजनीतिक पार्टीहरूका विधानहरू पढ्नुहोस्, समाजवाद छ।
सुन, समाजवादको व्याख्या गरौँला।
राष्ट्रियता एकछिन मलाई बोल्न दिनुहोस् न, मलाई बोल्न दिनुहोस् न।
समाजवाद तपाईँको संविधान रह्यो भने तपाईँको समाजवाद व्याख्या हुन्छ।
संविधान यो संविधान यस्तो हेर्नुहोस्, जनताको पक्षमा काम गर्ने हो भने संविधान टिक्छ, जनताको पक्षमा काम गर्न नसक्ने हो भने संविधान जान्छ। उदाहरणको लागि तपाईँ के यो संविधानले अमेरिकासँग एमसिसी सम्झौता गर्नु भनेर लेखेको छ? छैन। किन गरियो एमसिसी सम्झौता पास?
तपाईँ एमसिसीको पक्षमा कि विपक्षमा?
प्रतिनिधि एमसिसीको विपक्षमा स्पष्ट रूप चुनावमा मैले पहिलो एजेन्डामै एमसिसी सम्झौताको भण्डाफोर गर्नेछु भनेर पनि लेखेको छु।
तपाईँको एजेन्डा के चुनावमा जाँदाखेरि यसपटक? अनि रामेश्वर श्रेष्ठजी तपाईँ एमसिसीको पक्ष विपक्षमा?
मलाई एउटा कुरा भन्नुहोस्,
ठ्याक्कै भन्नुहोस्।
एमसिसी एकदम म एमसिसीको विपक्षमा, तर जुन यो व्याख्यात्मक घोषणा गरेर एमसिसी पास गरेको छ, यसले केही मात्रामा भए पनि है, म भन्छु केही मात्रामा भए पनि एमसिसीलाई यसले केही मात्रामा भए पनि सुरक्षित स्थानसम्म पुर्याएको छ, केही मात्रामा भए पनि, केही मात्रामा भए पनि
तपाईँ त एमसिसी खारेज गर्नुपर्छ भने होइन?
उहाँको कुरामा म सहमत, एकछिन, उहाँको कुरामा म सहमत किन छु भने एक ठाउँ
व्याख्यात्मक घोषणाले है। सुन्नु एकदमै एकदमै यो जुन यो चाहिँ व्याख्यात्मक, सुन्नु न सर, सुन्नु न, अब यो गर्ने र नगर्ने चाहिँ जुन वाद विवाद भइरहेको थियो, म आफू त्यो नगर्नेको चाहिँ पक्षमा लागेर म आन्दोलनमा लागेको, तर जुन संविधानको चाहिँ उसमा संसदले एमसिसीको पक्षमा जुन चाहिँ ऊ त्यो वातावरण बनाउँदै जाँदाखेरि व्याख्यात्मक घोषणा अरूले होइन नि, हामीले कानुन बनाउने कहाँबाट भन्दाखेरि हामीले संसदबाट कानुन बनाउँछौँ, अनुमोदन कहाँबाट गर्छौँ, हामीले कुनै पनि वाद विवादहरू, कुनै पनि हामीले चाहिँ देशमा भएका विवादहरू कहाँबाट मिलाउँछौँ भन्दाखेरि हामीले संसदबाट मिलाउँछौँ।
तपाईँ एमसिसीको पक्षमा हो समीक्षाजी?
र संसदकोबाट जसरी
ठ्याक्कै तपाईँको पार्टी
हामी सबैभन्दा पहिला एमसिसीको विपक्षमा र संशोधनसहित पारित गरिनुपर्छ भन्नेमा मात्र, जुन राष्ट्रिय घाती बुँदाहरू छन् तिनलाई संशोधन गरेर मात्र पारित गरिनुपर्छ भन्नेमा हो।
व्याख्यात्मक टिप्पणी भएको छ त्यसलाई चाहिँ हामीले चाहिँ सराहनीय रूपमा लिनुपर्छ।
र विवेकशील साझाले सबैभन्दा पहिला आवाज उठाएको। यद्यपि हामी आज स्थानीय निकायमा जाँदाखेरि उहाँहरूले
एमसिसीको एजेन्डा लिएर हिँड्नु भएको छ नि त उहाँले, निमकान्त पाण्डेले।
आजको दिनमा तपाईँ सङ्घीयताको कुरा, गणतन्त्रको कुरा, लोकतन्त्रको कुरा गर्नुहुन्छ भने नागरिकलाई पिल्साउने लोकतन्त्र हामीले मागेको होइन, नागरिकलाई पिल्साउने सङ्घीयता हामीले मागेको होइन, नागरिकलाई मार्ने गणतन्त्र हामीले मागेको होइन। हामीले मागेको तपाईँकै कयौँ नेताहरूले भनेका छन्, जब हामी व्यापारीको घरमा पुग्छौँ समाजवाद व्यापारीको घरमा छोडेर आउँछौँ भन्छन्। त्यस्ता नेताको अगाडि आज हामी डेलिभरीको इस्यु लिएर आउँदाखेरि तपाईँहरूले अहिलेको इस्यु भनेकै डेलिभरी हो कि सर्भिसको डेलिभरी हो।
यो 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 नै नै समीक्षाजी सुन्नु न,
मलाई भन्नु,
जति नै ठुलो इस्यु बनाए पनि नागरिकले के पाए भन्ने कुरा हो के, नागरिकले के पाए
नागरिकता मार्ने संविधान यो होइन है। संसारमा सबैभन्दा राम्रो सिस्टम, संसारको सबैभन्दा राम्रो सिस्टम भनेको डेमोक्रेसी नै हो।
सिस्टम
डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, डेमोक्रेसीको विकल्प अर्को हुनै सक्दैन। यदि हामीले डेमोक्रेसीको विकल्पमा अरू सोचिरहेको छ भनेदेखि त्यो गलत हो।
डेमोक्रेसी
होइन, डेमोक्रेसीको
र समाजवाद,
निमकान्त पाण्डेजी,
विकल्प, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, त्यसमा त दुई मतै छैन।
तर सुन्नुहोस् है, समाजवाद उहाँले भन्नुभएको छ, समाजवाद, तर के हुनुपर्छ, समाजवादको यात्रा पनि हुनुपर्छ।
तर त्यो
हाम्रो पार्टीले समाजवाद जानुपर्छ भनेर भनेको छ। अनि एउटा कुरा सुन्नुहोस् है, अहिले महानगरको सिलसिलामा यदि समाजवादका केही आधारभूत सिद्धान्तहरू जस्तै घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगार, यो प्रत्याभूति यो महानगरपालिकामा हामी उठिरहँदाखेरि हामीले गर्न सकेन भनेदेखि त्यो जतिको बेइमान, त्यो जतिको बेइमानहरू हुन सक्दैन। किन हुन सक्दैन थाहा छ? किन हुन सक्दैन भनेदेखि, अरू ठाउँमा हामीले योजना गर्न सकिँदैन, किनभने बजेट छैन। महानगरपालिकासँग बजेट छ, त्यसो भएको कारणले घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारको ग्यारेन्टी
एकछिन
निम्कान्त पाण्डेजी, तपाईँ कुरा राख्नु त, अब हामी अन्त्यमा छौँ।
डेमोक्रेसीको विकल्प डेमोक्रेसी हो, एकदम सही कुरा भन्नुभएको छ उहाँले। तर डेमोक्रेसी भनेको के हो? बहुसङ्ख्यक जनतालाई समेट्न सक्ने शासन पद्धति हो डेमोक्रेसी। समाजवाद बिना बहुसङ्ख्यक जनताको शासन आउन सक्दैन। बहुसङ्ख्यक जनताको हितको निम्ति अपरिहार्य
तर समाजवाद भए पनि त्यो समाजवादभित्र डेमोक्रेसी अटेन भनेदेखि काम हुँदैन। समाजवादभित्र पनि डेमोक्रेसी हुनैपर्छ। हेर्नुहोस् है, समाजवादको व्याख्या धेरै तरिकाबाट गर्न सकिन्छ, तर समाजवादभित्र डेमोक्रेसी भएन भने
मैले अलिकति
समाजवादभित्र पनि डेमोक्रेसी हुनैपर्छ, गणतन्त्रभित्र पनि डेमोक्रेसी हुनुपर्छ।
एमसीसी को सन्दर्भमा
तपाईँले डिबेट गर्ने
त्यो भएन भनेदेखि राम्रो हुने छैन।
लोकतन्त्र जहिले पनि
अर्को एउटा कुरो सुन्नुहोस् है, हामी यहाँ रहिरहँदाखेरि हामी महानगरपालिकामा उम्मेदवारी दिइराख्दाखेरि हामीले के भन्नुपर्छ भने यहाँ भएको
जनताहरूले तपाईँलाई किन विश्वास गर्ने? जनताहरू समस्यामा छन् काठमाडौँवासी।
हामीले के भन्नुपर्छ सुन्नुहोस् है ऋषि सर, हामीले के भन्नुपर्छ भने यो हामीले महानगरपालिकामा हामीले हाम्रो उम्मेदवारी दर्ता गरिराख्दाखेरि, हाम्रो उम्मेदवारी चाहिँ हामीले प्रस्तुत गरिराख्दाखेरि महानगरवासीलाई स्वास्थ्यमा ग्यारेन्टी गर्ने कि नगर्ने? अहिले महानगरपालिकाको बजेट 19 अरबको छ, त्यसमा अर्को 9 अरब फ्रिज राखेर हालेको छ, अर्को त्यसमा 35-40 अरबको बजेटमा हामीले स्वास्थ्य क्षेत्रमा समाजवादलाई चाहिँ राख्ने हो भनेदेखि हामीले आफ्नो हस्पिटल बनाउन सक्छौँ।
समाजवाद पनि तपाईँको हावादारी कुरा हो। अहिले नेपालमा चाहिँ काम गर्न गाह्रो छ।
हावादारी कुरा होइन, हामीले गर्न सक्छौँ, हामीले गर्न सक्छौँ। किन हावादारी?
अहिले तपाईँहरूको हावादारी हाम्रो देशमा समाजवाद लागू गर्न सक्नुहुन्छ?
होइन, हावादारी होइन। समाजवादको लक्ष्य
राखेर लागू गर्ने योजना छ।
साम्यवाद होइन है, समाज भने साम्यवाद होइन।
गाह्रो छ,
गाह्रो छ,
नेपालको
बोल्न सजिलो छ, काम गर्न गाह्रो छ।
समाजवाद बिना रोजगारी सृजना गर्न सक्नुहुन्न तपाईँ, समाजवाद बिना उत्पादन बढाउन सक्नुहुन्न तपाईँ, समाजवाद बिना जनताको आवश्यकता परिपूर्ति गर्न सक्नुहुन्न तपाईँ।
तर महानगरपालिकामा
लास्टमा के भन्छ, म एउटा संविधानको डिफेन्डरको हिसाबले म तपाईँलाई के भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ यसमा सङ्घीयता हटाइदिनु भयो भने संविधान रहँदैन। त्यस कारणले जुन राजनीतिक पार्टीले सङ्घीयताको खारेजीको माग गरेको छ त्यसले कि त सङ्घीयताको खारेजीको माग
यो सङ्घीयता खारिज गर्ने माग,
सङ्घीयताको खारेजीको माग लिएर जनतामा जाओस् कि चुनावमा जाओस्, यो दुइटै कुरा एकैचोटि गर्ने यो ठुलो नौटङ्की, यो नौटङ्की चाहिँ it's too much, it's too much. कि त समीक्षा कि त तपाईँ चुनावमा जानुस् कि त तपाईँको उम्मेदवारी खारेज तपाईँ सङ्घीयताको
this is wrong. सङ्घीयता खारिज गर्ने this is wrong.
जनतामा जानुस्।
This is wrong.
It is enough is enough.
मलाई अब मेरो कुरा राखौँ है। हामीले लिएको एजेन्डा के हो भन्दाखेरि स्थानीय निकायको पुनर्संरचना, सो यसलाई सुदृढीकरण गर्नु पर्यो, अझै सबलीकरण गर्नु पर्यो भनेका छौँ।
तपाईँले पञ्चायती व्यवस्थातिर फर्कनु भयो।
होइन, र आजको दिनमा म महानगरको उम्मेदवार हुन पनि किन आइराखेको छु भन्दाखेरि उहाँहरूले ठुला ठुला कुरा त गर्नुभयो नि, सङ्घीयता, समाजवाद, यो सबै कुरा गर्नुभयो। सत्ता कहिलेदेखि चलाइराख्नु भएको छ, गठबन्धन गरेर आइराख्नु भएको छ, उहाँहरूले डेलिभरीका इस्यु किन गर्नु भएन? शिक्षा र स्वास्थ्य राज्यको दायित्व हुन्छ भन्ने सबैलाई थाहा छ, तर कार्यान्वयन किन भएन?
अब हुन्छ कार्यान्वयन, अब हुन्छ कार्यान्वयन।
तपाईँ
महानगरपालिकामा हामी आएपछि कार्यान्वयन गर्छौँ, हामी ग्यारेन्टी दिन सक्छौँ।
यो त हरेक जनतालाई
त्यो भनेकै थिएन। महानगरपालिकाको विगतको नेतृत्व गलत भयो भनेर हामीले भनेकै छौँ नि। हामी चाहन्छौँ महानगरपालिकामा शिक्षा स्वास्थ्यमा मौलिक हक कायम गर्न सक्नुपर्छ,
पुरा गर्नुहुन्न,
आफ्नै हस्पिटल हुनु पर्यो।
आउट अफ the context
समाजवादको बारेमा पछि कुरा गरौँ।
समाज आजको इस्यु होइन, त्यो
आजको इस्यु होइन, आगामी दिन बहस गरौँला। यहाँहरू चारैजना धेरै धेरै धन्यवाद। Thank you so much, कार्यक्रममा आइदिनु भयो। नमस्कार,
नमस्कार, धेरै धेरै धन्यवाद।
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
लिकेजको नो टेन्सन।
Paramount Gems,